नमस्कार दर्शकवृन्द, म विकास तिमसिना र हजुरहरू हेर्नुहुँदैछ हाम्रो बैकुण्ठपुर। यति बेला सर्वत्र पहाडी क्षेत्रदेखि मधेस क्षेत्रसम्ममा नै टिस्टा नदीले उत्पात मचाएको स्थिति छ। टिस्टा नदीको जलस्तर बढेर टिस्टा नदी नजिकका गाउँ बस्तीहरूमा पसेर त्यहाँ विनाश गर्ने कामहरू भइरहेको स्थितिबीच म यति बेला छु जलपाइगुडी जिल्ला अन्तर्गत डाबग्राम 1 ग्राम पञ्चायतको चमकडाँगी गाउँमा। र यो चमकडाँगी गाउँ चमकडाँगी र लालटुङ गाउँ मिलाएर एउटा पञ्चायत सदस्य भएको गाउँ हो, जहाँ 450 लगभग मतदाताहरू छन् भने यस चमकडाँगी गाउँमा मात्रै 80 परिवार बसोबास गर्छन् भने लालटुङ बस्तीमा 40 परिवार बसोबास गर्छन्। म यति बेला चमकडाँगी बस्तीको गाउँको नजिकमै गाउँबाट यति बेला गाउँबाट नै बगिरहेको नदी छ, टिस्टा नदीको बगरमा बसेर म यहाँ ग्राउन्ड रिपोर्टिङ गर्दैछु। र यति बेला टिस्टा नदीको जलस्तर अत्यन्तै बढेको छ। बर्खायाम सुरु हुनु नपाइकन नै टिस्टा नदीको यो विराट रूपले गर्दाखेरि चमकडाँगी गाउँलाई धेरै नै प्रभावित बनाएको छ भने यति बेला चमकडाँगी गाउँका बासिन्दाहरू गाउँ छोड्नुपर्ने स्थितिमा आइपरेका छन्। यहाँका गाउँवासीहरूले अब सरकार पक्षले यदि व्यवस्था मिलाए हामी चमकडाँगी गाउँबाट अन्यत्र नै सरुवा हुनुपर्ने, बसाइँ सर्नुपर्ने स्थिति आइपरेको छ र सरकारले यदि चाहेको खण्डमा आफूहरू अन्यत्र बसाइँ सर्न मजबुर बन्दै गएको पनि यहाँका मानिसहरूको भनाइ छ। र तपाईँहरूले देख्नु सक्नुहुन्छ मेरो पछाडि विराट टिस्टा नदीको रूप देख्नुहुन्छ भने पहिलाको टिस्टा नदी धेरै पर त्यो पहाड जहाँ देख्नुहुँदैछ त्यसको अलिकति ओर थियो भने यति बेला टिस्टा नदीले विराट रूप धारण गरेर टिस्टा नदी चमकडाँगी गाउँकै आँगनबाट बगिरहेको छ। र आज म यहाँबाट यहाँका गाउँको समस्या हजुरहरू समक्ष ल्याउनको निम्ति यहाँ उपस्थित भएको छु। आज हाम्रो बैकुण्ठपुरको टोली आज चमकडाँगीबाट ग्राउन्ड रिपोर्टिङ गर्दैछौँ भने यहाँका मानिसहरूले, यहाँका रैथाने विशेष पुराना व्यक्ति विशेषहरू जसले यस गाउँलाई स्थापना गरे, जसले यो गाउँलाई बनाए, ती व्यक्ति विशेषहरूसँग विशेष कुराकानी गर्नेछु र उनीहरूले आफ्नो समस्या, टिस्टा नदीले ल्याएको यहाँको क्षति, टिस्टा नदीले ल्याएको विनाश विषयमा के भनेका छन्, हेर्नुहोस् यो पूर्ण रिपोर्ट।
है, सर्वप्रथम त भाइलाई धेरै धेरै धन्यवाद होइन, हाम्रो यस दुःखद घडीमा तपाईँ यहाँ आइदिनु भयो। र के भन्न चाहन्छु भने हामीलाई यो आज मात्रै होइन, आजभन्दा बहुत धेरै वर्ष अगाडिदेखि नै हामी यो टिस्टाको चाहिँ एकदमै प्रभावित थियौँ होइन, एकदमै दुःखी थियौँ। खोलाले गरेर हामीलाई धेरै नै असुविधा भएको छ। हामीलाई अब साँझ बिहान यसरी नै आउँछ। यो त अहिले त कम्ती भएको हो यो खोला होइन, हिजो अस्ति त पुरा आएको थियो। यो झन्डै यो बाँध पनि नाङ्दिसकेको थियो खोलाले हो। त्यतिखेर चाहिँ हामीलाई एकदमै आपत पऱ्यो क्या। हामीले कागजपत्रहरू पनि सबै ठिक पारेको क्या। अब कतिखेर आफूलाई थाहा हुँदैन होइन, कस्तो खालको अब खोलाको त अब आँखा हुँदैन। त्यो भएर चाहिँ हामी एकदम सबै गाउँ समाजै सल्लाह गरेर क्या एकदम रेडी बनाएको थियौँ। कमसेकम हाम्रो ज्यान चाहिँ बचाउनु पायो भने हामीले हुन्छ भन्ने भावना चाहिँ हामीले लियौँ क्या। त्यतिखेर चाहिँ अब यस्तो डरलाग्दो भएको छ। त्यति मात्रै होइन कि हाम्रो चमकडाँगी लालटुङलाई चाहिँ हात्तीको पनि एकदमै उयो छ क्या, अप्ठ्यारो छ हात्तीले गर्दा पनि। अब आज पनि हेर्नु न, हात्तीले आएर रातभरि मान्छेलाई सुत्नै दिएन बिचरा, कतिको घरै भत्काइदिएछ, त्यहाँ चुला भत्काइदिएछ बिचरा। एकजना बुढी मान्छे दिदी हुनुहुन्थ्यो हो, घर घर गएर आँप खाइदिएर। अब अहिले बाटोमा पनि त तपाईँहरूलाई असुविधा भयो होला, हात्ती 6-7 वटा हात्ती त आइरहेको थियो।
हजुर, निस्केको थियो। हजुर,
त्यही भएर हामीलाई चाहिँ धेरै नै असुविधा छ क्या यहाँनिर चाहिँ।
यहाँ कति घर हुनुहुन्छ तपाईँहरू?
हामी यहाँ तपाईँको झन्डै हामी 80 घर जस्तो त छौँ नि हौ। कति घरहरू त हजुर भोटर्स त हाम्रो लगभग 400 छ हाम्रो।
भोटर्स चाहिँ 400 है।
हजुर हजुर। अन्त हाम्रो यहाँ कतिवटा घरहरू त बिचरा यो बाढीले गर्दा उठेर बाहिर बाहिर बसेको छ नि, कति घर बाहिर गइसकेको छ हो।
हजुर,
अब हामी चाहिँ जानु सकेको छैनौँ, हाम्रो जग्गा पनि छैन बाहिर जाने।
जस्तो अस्ति लालटुङ पनि गएँ म है, त्यहाँको पनि हेरेँ स्थितिहरू।
हजुर
त्यहाँबाट चाहिँ अब हामी सरुवा भयौँ भने अब गऱ्यो सरकारले पनि हुने भन्नुहुँदै थियो।
हजुर,
यहाँको कस्तो छ विचारहरू?
एकदमै हामी सहमत छौँ, एकदम लालटुङसँग पनि हामी सहमत छौँ।
हजुर
हामीले पनि त्यही नै सल्लाह गरेको, जति सक्दो हामीलाई सरकारले सेफ्टी दियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो क्या।
हजुर,
हामीलाई भन्दा नि अब भविष्यमा हाम्रो नानी केटाकेटीहरूलाई धेरै राम्रो हुन्थ्यो। अब त हाम्रो यहाँनिर एकदम आशा भरोसै टुटेको छ। यहाँ त हाम्रो
यहाँ अनि सरकार पक्षबाट केही पहल भएको छैन यो विषयहरूलाई लिएर?
सरकार पक्षबाट पहल भन्ने कुरा त अब यस्तै यो खोला न पोल पनि खोला आउँदाखेरि अब सरकारहरू त आएर हेर्नुहुन्छ, यस्तै बाँधहरू दिनुहुन्छ, नदिएको चाहिँ होइन है। सरकारले पनि हेर्नु चाहिँ हेरेको, यो लालटुङ चमडाङले सरकारले नि हेरेको हो।
हजुर हजुर
सानो जग्गा भए तापनि उहाँहरूले आउनुहुन्छ, हामीलाई आपद विपदमा आएर रेखदेख गर्नुहुन्छ। तर पनि अब त्यो रेखदेखले मात्रै भएन क्या हामीलाई। अब यो यत्रो खोला त अब यो सानोतिनो बाँधले त यहाँनिर अड्किँदैन।
हजुर
भरसक चाहिँ हामी एकदमै सबै हाम्रो जनता हामी एकदम एक छौँ।
लालटुङ चमडाङ्गी नै एकछिन कि हामीले भरसक चाहिँ सरकारले हामीलाई बाहिर नै सेफ्टी दियोस्, त्यही हो।
अब जस्तै यो जलपाइगुडी जिल्ला पर्छ है, यहाँको सांसद अब जयन्त कुमार रोय हुनुहुन्छ, उहाँको के छ यो विषयमा पहलहरू?
हजुर हजुर, यो विषयमा उहाँको पहल त फिलहाल त मलाई त अहिले त याद भएन है, उहाँको पहल चाहिँ मलाई के छ कसो छ है।
हजुर, आउनु ओर्नु भएको छैन?
अहिले फिलहाल हाम्रो यहाँ आउनुभएको छैन है, चमडाङ्गीमा चाहिँ आउनुभएको छैन।
आउनु भएको छैन। यहाँको एमएलए
यहाँ चाहिँ आउनुभएको छैन, फिलहाल चाहिँ यहाँ आउनुभएको छैन हो।
आउनुभएको छ? हजुर, ग्राम पञ्चायतबाट चाहिँ के भन्नुहुँदैछ प्रधानले?
ग्राम पञ्चायतबाट पनि अहिले हाम्रो यो सबै अब जति लालटुङमा मात्रै गइरहेको छन् अहिले कि, अब त्यो लालटुङमा चाहिँ त्यो घर घर पानीहरू गएर गर्दाखेरि चाहिँ लालटुङमा मात्रै गएको छ फिलहाल चाहिँ, यहाँनिर अहिले आउनु चाहिँ भएको छैन योपालि।
बिडिओहरू पनि आउनुभयो भन्ने खबर थियो कि लालटुङमा चाहिँ?
लालटुङमै हो, लालटुङमै हो, यहाँ चाहिँ होइन, यहाँ चाहिँ आउनुभएको छैन।
यहाँ चाहिँ आइपुग्नु भएको छैन। अब अरू के भन्न चाहनुहुन्छ तपाईँ सरकार पक्षलाई या अब अन्य समुदाय मानिसहरूलाई, जनसमुदाय?
अरू सबै जनसमुदायलाई पनि, हाम्रो गाउँवासीलाई पनि, हाम्रो सरकारलाई पनि, सबैलाई पनि र हाम्रो मिडिया भाइहरूलाई पनि चाहिँ हाम्रो यो सन्देश चाहिँ सरकारसम्म पुर्याइदियोस् कि हामीलाई लालटुङ चमडाङ्गीले चाहिँ एकदम सेफ्टीकै बन्दोबस्त गरिदियोस्, सबैभन्दा उत्तम हाम्रो त्यही हुन्छ।
यहाँको विशेष आय स्रोत चाहिँ के छ?
आय स्रोत त के हुनु, हेर्नु न अब एक दुईवटा गाईबस्तु भैँसी पालन छ, त्यही पनि यो खोलाले गरेर बिचरा भैँसीहरू भाँसिएर गाईहरू भाँसिएर बिचरा कतिको गाईबस्तु मऱ्यो, मेरै गाईहरू कतिवटा भाँसिएर मऱ्यो, त्यही नै हो।
अक्टोबरमा पनि यस्तै भयो त्यो स्थिति।
यस्तै भयो यस्तै भयो। त्यहाँदेखि त गाईबस्तु पालेर हाम्रो खाने एउटा रोजगार पनि यहाँ त टुटिसकेको छ, केही नै छैन, कामधन्दा केही नै छैन यहाँनिर। त्यही भएर गाउँको बिचरा भाइहरू पनि विदेशिनु परेको छ बाहिर अर्का।
अब यदि सरकारले अब अन्यत्र सार्ने व्यवस्था मिलाए है, कुन क्षेत्रमा हजुरहरू बस्न चाहनुहुन्छ?
हजुर,
त्यस्तो के?
हामी चाहिँ अब सरकारले हामीलाई यस्तो खालको व्यवस्था गरिदियोस्, यत्रो साल त हामी दुःखमै बसेको छौँ होइन, यस्तो जग्गा दियोस् जहाँनिर चाहिँ हाम्रो नानी केटाकेटीहरू सुरक्षित होस्, स्कुल जानु हाट बजार हामीलाई अब दुःख बिराम हुँदाखेरि हामीलाई हस्पिटलको सुविधा होस् होइन, त्यस्तो जग्गामा चाहिँ हामीलाई सरकारले दियो भने धेरै नै राम्रो हुन्छ क्या हामीलाई चाहिँ। हामीले एकदमै दुःख गरेर आयौँ क्या भाइ यहाँनिर, साँझ बिहान दुःख बिराम हुँदा पनि कम्ती आपत पर्छ हामीलाई भन्नु त।
धेरै वर्ष पुरानो गाउँ हो है?
धेरै वर्ष पुरानो, मै त भएँ यहाँनिर 28 वर्ष भएँ यहीँनिर। अब हाम्रो बाउ बाजे हजुरबाउ सबैजना यहीँ नै बित्नुभयो, धेरै पुरानो हो नि त यो चमडाङ्गी लालटुङ त धेरै पुरानो हो। अब मैले देख्दा नि यो खोला त कति पर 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 थियो, अहिले हेर्नु न आँगनमै छ, दुःख लाग्छ क्या हामीलाई।
हो नि।
त्यही भएर हामीलाई चाहिँ भर्सक सरकारले बाहिरै दिएकै राम्रो हुन्छ। हाम्रो जनता नि सबै त्यसमै रहेछन्, एकदम भर्सक चाहिँ बाहिरै दियोस् भन्ने म है अनुरोध गर्छु।
होइन, खोला त अत्याचार नै भयो। यो जुन चाहिँ 4 तारिक बाढ आयो, त्यो बाढको उसले गर्दाखेरि चाहिँ एकदम खोलाको लेभल चाहिँ माथि ल्याइदियो, माटो चाहिँ एकदम उच्च भएर गएको छ। अब हाम्रो भन्दा पनि लालटुङको त महासमस्या, अलिकति खोला बढ अहिले बर्खा लागेकै छैन भनौँ, स्टार्ट छ भर्खर, अहिले नै एकदम गाउँ आधा डुबाइसक्यो। हाम्रो पनि यहाँ सबै स्पारहरू भाँच्दैछ बिस्तार बिस्तारो, तर इरिगेसन अस्ति आयोवरी सबै उनीहरूले सर्वे गरेर गएको छन्, हुनसक्छ इमर्जेन्सी काम हाल्छु भन्दै थियो। यो बाढले त साह्रै नै अप्ठ्यारो पारिसक्यो। यो उँभोको यो जुन चाहिँ यो ड्यामहरूले गर्दाखेरि यति समस्या भइसक्यो हामीलाई। अब देखिहाल्नु भएको छ उँभोतिरको बाटोहरूको के समस्या छ। अब त्यस्तै हाम्रो यहाँ गाउँ अहिले गाईहरू खोला जानु बन्द भइगयो एकैतालमा। अहिले जुन हिसाबले खोला बढ्यो गाईहरू पस्नु एकदम सक्दैन, सबै जङ्गल लाउनु पर्दैछ। अब अस्ति हुँदो त्यस्तै कति महिना बिजोग बर्खा लागेकै छैन, अब केही महिनादेखि बर्खा लाग्यो।
अब लालटुङवासीले त है हामीलाई अन्यत्र सारिदिए हामी सर्छौँ भन्नुहुँदैछ है, चमकडाङ्गीको के छ स्थिति?
हजुर, साह्रै पनि अब हामी पनि सर्नै पर्छ, यहाँ बसेर त कोही दिगो त छैन।
यहाँ कति छन् भोटर्स चाहिँ कति छन्?
हाम्रो फ्यामिली 80वटा फ्यामिली छ।
80 घर छ है।
हजुर हजुर
यहाँ स्कुलहरूको पनि अब प्राइमेरी स्कुलको स्थिति के छ अहिले?
हजुर, प्राइमेरी स्कुल राम्रै छ, त्यही हो, केटाकेटीहरू कम्ती छ पढाइ, इङ्ग्लिस स्कुल मात्रै भन्छन्, नेपालीलाई त्यति उ गर्दैनन्, सबै नानीहरू बाहिर बाहिर उ गर्छन् आफ्नो नानीहरू।
हजुर,
र पनि अहिले 12-15जना कति नानीहरू छ।
भविष्यमा अब के चाहनुहुन्छ तपाईँहरू सरकार पक्षबाट?
अब सरकार पक्षबाट त हामीलाई सिफ्टिङ भएदेखि राम्रो, हामी पनि कोसिस गरिरहेछौँ त्यसको लागि, एप्लाई गर्नुको लागि। अब भयो भने चाहिँ हामी सिफ्टिङै जाने, यहाँ बसेर केही उ छैन।
खोला त पुरै पसेको छ नि। अब अलिकति बढ्यो भने त त्यहाँ गाउँै पस्नु छ।
कति वर्षदेखि हुनुहुन्छ तपाईँहरू यहाँ?
हाम्रो जन्मै हो।
है, कति वर्ष पुरानो हो गाउँ?
यहाँ 100मा पार भइसक्यो।
कति घर हुनुहुन्छ यहाँ?
यहाँ त 80 घर छ अहिले।
80 घर हुनुहुन्छ नि।
हजुर
अब खोलाले त अब प्रत्येक बर्खामै गाह्रो पार्दैछ, अहिले त बर्खा सुरु हुनुभन्दा अगाडि यस्तो स्थिति छ है, के भन्न चाहनुहुन्छ?
हजुर। हाम्रो चाहिँ भयो भने सिप माग्ने त्यो विचार छ हाम्रो चाहिँ।
अर्को ठाउँ सर्ने
हजुर, अर्को सर्ने। यहाँ त लाइफ हुनेवाला छैन।
अनि आफू जन्मेको ठाउँ छोड्नुपर्ने पीडाहरू फेरि
अब अप्ठ्यारो परेपछि त्यो छोड्नु त करै लाग्छ, बाध्यता परेर त छोड्नै पर्छ, बाध्यता परिरहेको छ छोड्नुलाई। त्यो
सरकारको केही छैन सहयोग।
सहयोग छैन त। यो त्यो बान छ, सहयोग के गर्नु? यो त्यो बानले के गर्ने होइन। ऊ टाउकीहरूको ठुल्ठुलोहरूको गोजी भर्ने हो, गरिब गुरुबा केही पनि पाउने छैन, पाउँदैन।
तपाईँ के गर्नुहुन्छ काम?
म यो दुई तिनवटा गाई छ, त्यो हेर्छु, त्यो
हजुर,
कहीँ उपाय छैन त्यो।
अस्ति अक्टोबरमा पनि यस्तै भएको थियो है।
हजुर, यति बेला त्यो बाढीले यहाँ सबै गाई पनि मऱ्यो, त्यो गाई बाछा सबै मरेर त्यो 80-90सम्म त्यो मान्छेको त्यो गाई मरिसक्यो। त्यो गाई बाछा भैँसी त्यो कति भासमा डुब्यो। मेरो त्यो टाट्नामा खाली भयो, 13वटा बाछा त सबै मरिसक्यो। त्यो ठुलो माउ गाई त्यो भासमा डुबेर मऱ्यो।
है।
यो बाढीले लग्यो त्यो।
विशेष आय स्रोतै यहाँ गाईबस्तु पालन हो है।
हजुर, गाईबस्तु पालन, गाईबस्तु मरिसक्यो, त्यो छैन त्यो उपाय, त्यो कहीँबाट पनि उपाय छैन।
हजुर।
ए टिस्टा नदीले त हेर्नुहोस् अब घरहरू लानु आँट्यो, हाम्रो बिजुक बनाउनु आँट्यो।
अनि यहाँ अब तपाईँहरूको के छ स्थिति अहिले?
खै के स्थिति छ भन्नु, अब जग्गा जमिनहरू पहिला थियो यसरी खोला कुदिरहेको छ। अब त्यही एक दुईवटा गाईबस्तु छ, त्यही गाईबस्तु स्याहार्यो, बस्यो, खायो।
अब नदी त गाउँभित्रै पसिसकेको छ है, रात बिरात नानीहरू लिएर कतिको पिर भइरहेको छ?
हजुर हजुर
गाईबस्तुहरू पनि पाल्नुहुन्छ?
हजुर, एक दुईवटा छ अब यही गाईबस्तु।
के छ अन्त गाईबस्तुलाई अहिले नदी बढेकोले कतिको प्रभाव गरिरहेछ?
ए अब छैन, हेर्नुहोस् न यति चोक्टामै यति एक दुईवटा गाईबस्तु हेऱ्यो पाल्यो।
अब यहाँबाट अरू ठाउँ सर्ने भन्नुहुँदैछ धेरैले, त के भन्नुहुन्छ तपाईँ?
हजुर, अब सर्नु त भनेको अब अर्को जग्गा हामीलाई सेफ्टी दियो भने हामी यहाँबाट अब सर्नु नै भनेको। खोइ अब हामीलाई सेफ्टी दिने के गर्नुहुन्छ, कसो गर्नुहुन्छ खै यहाँ उहाँ हामीलाई अहिलेसम्म केही थाहा छैन हौ।
कहाँ सार्ने जस्तो कुरा छ कि?
मभन्दा अब सिनियर सिनियर अरू अरू छ, अब हामीलाई त के थाहा हुन्छ र, थाहै हुँदैन। अब अरू अरूले के भन्छ कसो भन्छ थाहै छैन। अब दियो भने कता दिन्छ, कता लान्छ, के गर्छ।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म केही गर्दिनँ। ए यहाँ हेर्नुहोस्, यसै गर्छु बाछा।
गौ पालन छ है, गाई पालन छ।
हजुर हजुर,
कसरी छ यहाँ अहिले दुधको चाहिँ?
30 रुपियाँ।
30 रुपियाँ लिटर। ए, कतिवटा गाई छन् तपाईँको?
हजुर, 30 रुपियाँ लिटर। मेरो 15-16वटा छ, सानो ठुलो यस्तो यस्तोसँग गन्ती गरेर।
भन्नु दुध चाहिँ कहाँ बेच्नुहुन्छ?
यहीँ गाउँकै ग्वाला छ।
गाउँमै।
हजुर, कलेक्सन गरेर लानुहुन्छ।
उहाँले चाहिँ यहाँबाट कलेक्सन गरेर बजार लानुहुन्छ।
हजुर।